एफिसी 6:10-18 बाट हेर्नेछौँ। के रे? एफिसी 6:10-18 बाट आज हामी हेर्नेछौँ। हामी केबाट हेरिरहेको छौँ तपाईँलाई थाहा छ है? केबाट हेर्दैछौँ? खोइ क्रुसको बेदिमा बाइबल अध्ययन भन्ने शीर्षकबाट हामी हेर्दैछौँ। निरन्तर रूपमा तपाईँले घरमा प्रार्थना, अब त्यो 3 चोटि पढिसक्नेहरूले 2 चोटि पढिसक्ने, अब चाहिँ यो प्रश्न सोधेर पढ्ने गर्नुहोस् भन्ने मेरो सल्लाह छ। आज 15औं भाग पढ्दैछौँ हामी, क्रुसको बेदिमा बाइबल अध्ययन ख्रिस्ट केन्द्रीत जीवन भन्ने पुस्तकबाट 15औं भाग पढ्दैछौँ, सिक्दैछौँ यहाँबाट। र यसले चाहिँ क्रिस्चियन जीवन कस्तो हुन्छ, क्रिस्चियन जीवनमा के के कुरा चाहिँ अनिवार्य छन्, क्रिस्चियनहरूले के कुरा चाहिँ जान्नै पर्छ, क्रिस्चियनले के कुरा चाहिँ व्यवहार उतार्नै पर्छ, क्रिस्चियन के कुरामा चाहिँ बलियो हुनै पर्छ, के कुराबाट जोगिनुपर्छ भन्ने विषयसँग केन्द्रित यो हामीले वर्षैभरि यो कुराहरू सिक्नलाई कोसिस गरेका छौँ। क्रुसको बेदिमा बाइबल अध्ययन यो सिकाएको यत्तिकै यहाँ पढ्ने होइन, स्वर भाँच्ने अनि त्यहाँबाट जाने होइन। तपाईँले आफ्नो जीवनमा हरेक दिन यो कुरालाई ख्याल गर्नुपर्छ अनि जिउनुपर्छ। र आजको शीर्षक चाहिँ शैतानलाई हराउने सबैभन्दा ठुलो हतियार। के अरे? आजको शीर्षक चाहिँ शैतानलाई हराउने सबैभन्दा ठुला हतियारको विषयमा आज हामी हेर्नेछौँ। अब हामीले यहाँनिर प्रार्थना साथ खण्डको पढ्ने भनेछौँ। के भनेछौँ? प्रार्थना साथ खण्ड पढ्ने भनेछौँ। तपाईँले घरमा चाहिँ प्रार्थना गरेरै पढ्न पर्छ। यहाँ अहिले नै प्रार्थना गरेको कुरालाई हामीले मान्नेछौँ। प्रार्थना साथ खण्ड पढ्ने भनेको एफिसी 6:10-18 पढ्ने। कसैले पढिदिनुहुन्छ कि? को पढ्ने हो?
6:18, 10 देखि 18।
उठेर पढिदिनुहोस् अनि त्यो माइक समातेर पढिदिनुहोस् अनि छलेर खिच्नुहोस्, खिच्ने भए।
एफिसी 6 अध्यायको 10 देखि 18 सम्म म पढ्नेछु है। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हौ। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। आमेन।
आमेन। आमेन। परमेश्वरले वचन पढाइमा परमेश्वर छोरीलाई आशीर्वाद दिनुभएको होस्। आमेन। अब हामी सरासरी विषयमा जानेछौँ। आजको शीर्षक के अरे? शैतानलाई हराउने सबैभन्दा ठुलो हतियार विषयमा आज हामी सिकिरहेका छौँ।
सबैभन्दा ठुलो हतियार।
र क्रुसको बेदिमा बाइबल अध्ययन अन्तर्गत ख्रिस्ट केन्द्रित जीवनको भाग 15 सिकिरहेका छौँ र प्रार्थना साथ खण्डको हामीले पाठ गरिसक्यौँ, पढ्ने काम सिद्ध्याएका छौँ। अब हामी प्रार्थना साथ पढिएको बाइबलको खण्डको अवलोकन, अध्ययन वा मनन गर्नेछौँ। एफिसि 6:10-18 भनेको 8वटा पद। अब अवलोकन अध्ययनको लागि सम्भाव्य प्रश्नहरू हेर्नेछौँ। अवलोकन अध्ययनको लागि सम्भाव्य प्रश्नहरू राखौँ, किन्तु प्रश्न राखेपछि त्यसको उत्तर आउँदा चाहिँ बाइबल बुझिन्छ। र तपाईँले घरमा गर्दा पनि यसरी नै विभिन्न विषयहरूमा पढ्दा प्रश्नको राखेर अनि पढ्न सक्नुहुन्छ। त्यसरी तपाईँ धेरै बुझ्न सक्नुहुन्छ। कमा हामी कस्तो प्रकारको युद्धमा छौँ? कसले भन्न सक्छ फटाफटी? हामी कस्तो प्रकारको युद्धमा छौँ?
शरीर र रगतको विरुद्ध।
प्रधानताहरूका विरुद्धमा, शक्तिहरूका विरुद्धमा, समग्रमा भन्नुपर्दाखेरि शैतानकै विरुद्धमा।
समग्रमा भने हामी आत्मिक युद्धमा छौँ। के छौँ? हामी आत्मिक युद्धमा छौँ। 12 पद। अब हामी कसको विरुद्धमा लड्दैछौँ? अर्को प्रश्न।
शैतान।
ओके, प्रधानता, अन्धकारका शक्ति, अन्धकारका संसारिक शासक, स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाका विरुद्धमा लड्दैछौँ। त्यहाँ सबै लिस्ट छ नि त, त्यसले गर्दा लिस्टलाई मैले बनाएको 12 पदमा है। हामीलाई हात हतियार चाहिँ किन चाहिन्छ त? त्यसो भएदेखि स्वाभाविक हो, लड्नलाई चाहिन्छ।
लड्नलाई, सामना गर्न।
किन चाहिन्छ हामीलाई हात हतियार? किन चाहिन्छ? खराब दिनको सामना गर्न, सबै काम सकेर खडा हुन सक्नलाई हामीलाई हतियार चाहिन्छ। हतियार नभइकन खडा हुन सकिँदैन। जङ्गलको बाटो जाँदैछौँ भने हामीसँग हातमा खुकुरी चाहिन्छ। बाघ आयो भने पनि काट्नुपर्छ, जनावर केही आयो भने काट्नुपर्छ, बाटोमा काँडाको रुख छ भने पनि काट्नुपर्छ, हटाउनुपर्छ। त्यसले हाम्रो हातमा हतियार छ भने हामी जङ्गलको बाटो हिँड्नलाई अलि आँट आउँछ, हतियार छ भने आँट आउँदैन। त्यसले गर्दा हामीलाई किन चाहिन्छ हतियार? खराब दिनको सामना गर्न। भने खराब दिनै नआउने रहेछ त हाम्रो जीवनमा?
होइन,
आउँछ।
आउने रहेछ, आउँछ।
आउँछ।
त्यसले गर्दा आउँछ भन्ने जानेर नै प्रभुले के गर्दै हुनुहुन्छ यहाँ? हतियारहरू दिँदै हुनुहुन्छ खराब दिनको सामना गर्नलाई। सबै काम सकेर, अब सबै काम सकेर परमेश्वरको उपस्थितिमा स्वर्गमा खडा हुने कुरा पनि हो, यहाँ पनि खडा हुने कुरा हो। सबै काम सकेर खडा हुन सक्नलाई पनि के चाहिन्छ? हतियार। त्यही हतियार प्रयोग गर्दै गर्दै हामी गन्तव्यमा पुग्नुपर्छ। अनि त्यसरी एक्लै गएर पुगिँदैन, हतियारसहित जानुपर्छ। त्यसरी हामीलाई हतियार चाहिन्छ। अब खमा यी पदहरूमा भएको हात हतियारको सूचीमा के के पर्छ होला भनेर सोधेको छ यहाँ। यी पदहरूमा भएको हात हतियारको सूचीमा चाहिँ के के पर्छ खमा?
कम्मरमा
कम्मर सत्यताले कस्ने,
ओके, म तपाईँलाई सर पढिदिन्छु किन हाम्रो समय धेरै जान्छ, तपाईँ त्यहाँ हेर्नु, त्यहीँबाट त्यही तपाईँले पढेकै खण्डबाट मैले यहाँ लेखेको छु दुई चारवटा बुँदाहरू। सत्यको कम्मर पेटी, सत्यको पेटी, कम्मरमा लाउने पेटी है,
पेटी।
अनि
सत्यको कम्मरमा लाउने पेटी। अर्को धार्मिकताको छाती पाता, 14 पद है।
छातीपाता।
अर्को मिलाप र सुसमाचारको जुत्ता, यो परमेश्वर र मानिसको बिचको मिलाप पनि हो भने अर्को चाहिँ मानिस मानिसको बिचमा परेको द्वन्द्व झगडालाई मिलाप गराउने पनि हो। र धन्य हुन् तिनीहरू मिलमिलाप गराउनेहरू, तिनीहरू परमेश्वरको सन्तान कहलिन्छन् भनेर लेखाएको छ मत्ती 5 अध्यायमा, हो कि होइन? त्यसै मिलाप र सुसमाचारको जुत्ता, एउटा क्रिस्चियनले चाहिँ मिलाप र सुसमाचारको जुत्ता लगाउनुपर्छ भने सुसमाचार सुनाउनुपर्छ र मिलापमा रहनुपर्छ, मिलाप गराउनलाई निरन्तर कोसिस गर्नुपर्छ, 15 पद। अर्को चाहिँ के हो? विश्वासको ढाल। विश्वास छैन भने तपाईँ कुनै पनि कुरा आँट्न सक्नुहुन्न, आँखाले देखाए मात्र विश्वास गर्नुहुन्छ, अलिक पर असम्भव लाग्ने केही पनि कुरा गर्न सक्नुहुन्न। एउटा क्रिस्चियन चाहिँ देखिने कुरा मात्रै भरोसा गर्यो भने त्यो क्रिस्चियन होइन, उसले नदेखिने कुराहरूमा पनि भरोसा गरेर अगाडि बढ्न सक्नुपर्छ। त्यसको लागि चाहिँ के चाहिन्छ? विश्वास चाहिन्छ। त्यसै गर्दा हामीलाई विश्वासको ढाल चाहिन्छ, 16 पद। अब अर्को के चाहिन्छ? मुक्तिको टोप पनि हामीलाई चाहिन्छ, किनभने यो टोपले चाहिँ हाम्रो दिमागलाई जोगाउँछ। जस्तै त्यो आर्मीहरूले पुलिसहरूले टोपी लाउँछन् नि द्वन्द्व बेलामा, त्यो टोपी किन लगाएको? त्यो टाउको नलागोस् होइन, टाउको नफुटोस्, गिदी नछलबलियोस् खलबलियोस् भनेर उनीहरूले त्यो टोप लाउँछन्। अनि पुलिसलाई तपाईँले हेर्नु भने त्यो लुगा छ नि यहाँनिर त्यो पाइप भएको लुगा लगाएको हुन्छ उनीहरूले, ढुङ्गा हान्दाखेरि त्यहाँ छातीमा डाइरेक्ट नलाओस्, पाइपमा लाएर यतिकै फर्कियोस् भनेर। अनि अर्को चाहिँ ढाल बोकेको हुन्छ होइन, त्यो प्लास्टिकको देखि हुन्छ, तर प्लास्टिक त्यो फुट्ने खालको सिसा जस्तो देखिन्छ, तर फुट्ने खालको सजिलै फुट्दैन, त्यो जति ढुङ्गा हान्दा पनि फुट्दैन।
त्यसले त्यहाँ छेक्छ, आफूलाई लाग्न दिँदैन। त्यसले गर्दा त्यसरी बोक्या हुन्छ। त्यो पुलिसलाई, आर्मीलाई, पुलिसलाई विषय तपाईँले हेर्नु भने ठ्याक्कै देखिन्छ यो यहाँ भनेको कुराहरू है त। आत्मा। अनि अर्को चाहिँ पवित्र आत्माको तरबार वा वचन। एउटा विश्वासी हो भने चाहिँ वचन पढ्नुपर्छ, वचन कण्ठ गर्नुपर्छ, वचनले भन्नु खोजेको कुरा बुझ्नुपर्छ। बुझ्नलाई के गर्नुपर्छ? सङ्गतिमा आउनुपर्छ। अहिले देखाए जस्तै सङ्गतिमा, घरेलु सङ्गतिमा आउनुपर्छ। किन तपाईँ आफैलाई थाहा हुँदैन, गुरुबाहरूले सिकाउनुहुन्छ। उहाँहरूले धेरै वर्ष बाइबल कलेजमा पढेर, कहाँ कहाँ पढेर, अनुसन्धान गरेर, अभ्यास गरेर, चेलापनबाट भएर आउनुभएको छ। अनि त्यसलाई ठिक ठिक व्याख्या गर्नुपर्छ। नत्र ठिक ठिक व्याख्या गरेन भने, ठिक व्याख्या आएन भने के हुन्छ? संस्कृति कल्चर भुलेर त्यहाँ सिधा लेखेको सिधा लेखे लेखै गर्न थाल्यो भने के हुन्छ? कुरा बिग्रिन्छ। बाइबलमा के लेखाएको छ? एकअर्कालाई पवित्र चुम्बनले चुम्बन गर भनेको छ। अब हाम्रो कल्चर अनुसार चुम्मा गर्न थाल्यो भने के हुन्छ? दाजुभाइले त्यति बेला चुम्मा गर्यो भने के देखिन्छ?
झापड खाइन्छ।
झापड खाइन्छ। झापडै नखाए पनि त्यो राम्रो स्वस्थ देखिँदैन। अर्को कुरा परीक्षा पनि आउन सक्छ। तर कतिवटा कल्चर फिजीको मान्छेहरू उनीहरू भेट्दाखेरि मैले हेरेको, उनीहरू फिजीको मान्छेहरू आउँदाखेरि एकअर्काको चुम्मा गर्दो रहेछन्। एकचोटि दुईचोटि यस्तो गर्दै यस्ता यता चुम्मा यता चुम्मा गर्दो रहेछन्। अझ उनीहरूको कल्चर हो। अब हाम्रो कल्चरमा त्यस्तो छैन भने त्यो चाहिँ कल्चर अनुसार चुम्बन त चुम्बन हो। हाम्रो चुम्बन चाहिँ सायद यसरी होला, सन्चै हुनुहुन्छ होला, प्रार्थना गर्ने होला, मिठो खानेकुरा खुवाउने होला, लुगा लाउन राम्रो केही खाँचो छ भने लुगा दिने होला, आवश्यक रहेछ भने सायद अलिअलि यसो गाडी भाडा पैसा दिएर होला। हाम्रो चुम्बन चाहिँ त्यस्तो खालको हुनु पर्यो। अब पवित्र चुम्बन गरेर छ, ल आऊ नानी चुम्बन गरौँ भन्न थाल्यो भने के हुन्छ? हो, त्यसै गर्दा हामीले परमेश्वरको वचन बुझ्नु पर्यो, पढ्न पर्यो, कण्ठ गर्नु पर्यो। अनि जब सङ्कट पर्छ त्यो वचन ठ्याक्क प्रभुले सम्झाउनुहुन्छ मित्रहरू। त्यही हो हतियार चाहिँ। अनि येशू प्रभुलाई पनि जब परीक्षा आएको थियो, प्रभुले कसरी परीक्षाको सामना गर्नुभयो? बाइबलमा यस्तो लेखिएको छ, परमेश्वरको वचनमा यस्तो लेखिएको छ। आमेन। किन तपाईँले कति भट्ट्याउने कुराले अर्थ राख्दैन। धेरैचोटि हामी विश्वासी देख्छौँ, बिमारी जस्तातस्ता छ, बाइबलले कुट्या कुट्यै छ, स्वर बहने गरी कराएको करा, चिच्याएको चिच्या, त्यसरी चिच्याउनुपर्छ। तपाईँको जीवन ठिक छ भने येशू यहाँभित्र बस्नुपर्छ, येशूको नाम हट, तुरन्त हट्छ। आमेन। पहिले पहिले सुरु सुरुमा म आफै पनि निकै विश्वासलाई यसो प्रार्थना गर्दाखेरि ठेल्न पायो भने पनि हुन्थ्यो, लडे पनि हुन्थ्यो, लडेपछि चाहिँ अलिकति शक्ति जस्तो देखिन्थ्यो भनेर ठेलो ठेलो परीक्षा आउँथ्यो। तर मैले त खासै ठेलिनँ ठेल्न त, तर पनि त्यस्तो आउने रहेछ सेवा गर्दाखेरि। यदि तपाईँलाई पवित्र आत्माले ढाल्दै हुनुहुन्छ भने तपाईँ आफै ढल्ने हो। मैले यस्तो मात्रै गर्दाखेरि ढाल्ने हो, छुँदा मात्रै पनि ढल्ने हो। ठेलेर ढालेको त्यो पवित्र आत्मा काम होइन, त्यो चाहिँ मैले ढाले हो। त्यसले त पवित्र आत्मामा भरिनु चाहिँ पर्यो। पवित्र आत्मा भरिएको छ भने परमेश्वर काम उसै हुन्छ। धेरै लम्बे चौडे गरेर उही हाम्रो ठुलो बाउले धामी हुनुहुन्थ्यो, उहाँले धामी हुँदाखेरि उहाँले बन्सीले जानुभयो भने सबै भएभरको देवी देवता उहाँले जाने जति जम्मै देवी देवता नाम भन्नुहुन्छ। म आफै कन्फ्युज हुन्थेँ सानो हुँदाखेरि। अनि हाम्रो ठुलोबाले यो लायो भनेपछि त्यसैलाई लहट भनेपछि हुनु पऱ्यो, उहाँले त किन फेरि यता दोलखाको भीमसेन पाल्चोकी माई फलानचोकी भगवती भाटबटी के के भने किन भन्नु नि बुढा मान्छेले? अब भूत लाग्यो भनेर अहिले अक्षता हेरेर त भूत लागेको छ रहेछ, ल त्यहाँको के हो भूत लागेको छ भनेर भन्नुहुन्छ। अब त्यो भूतलाई त यसो कुरा के अरे, ए यसो कुरामा भनेको छु, यसो नाम भए त निक्लिहाल्थ्यो नि। त्यही भूतलाई मात्रै उहाँले धुम्स ल ल गइहाल अथवा जानुहोस् केही भन्न पऱ्यो ठुलो बाउले त सबैको नाम किन लिएको भने बिचरा कन्फ्युज भएर रहेछ नि त। अनि सबैको नाम लिनु एउटा एउटाले माल लाग्यो भन्ने परेको छ, उहाँलाई पनि थाहा त रहन्छ नि त खासमा त। तर हामी पनि त्यस्तो खालको चाहिँ हुनु हुँदैन। हामीलाई के थाहा छ? हामीले चाहिँ अधिकारमा बोल्ने हो। आमेन। अब त्यो कान नसुन्ने मान्छे हामी प्रार्थना गर्छौँ है, तपाईँलाई थाहा छ हाम्रो चर्चमा लामो गर्दैन, हामी यसो छुन्छौँ, अधिकारमा बोल्छौँ, यसो जाति हुने भन्छ, नहुने हुँदैन, के मैले पनि त ठ्याक्क ल्याएन नि त, त्यो त प्रभुको काम हो। आमेन। हाम्रो मण्डलीमा छोए बित्तिकै जाति हुन्छ। आमेन। अब अस्ति यहाँ जाति भयो, अस्ति अर्को एउटा भाइलाई बाटोमा टाउको दुख्यो गुरुबा भन्नुभयो, अध्यक्षजी भन्नुभयो, मैले यस्तो हात राखेँ, भर्खरै जाति भयो। आमेन। बोल्यो के हुन्छ? त्यसो भने फेरि मान्छेले न्यु खोजेर यस्तो नि भन्छन्, ल त्यसो भए भरत भाँडा सबै मान्छे बिमारी जति लाइन लाग्यो नि त सबै न्यु खोज्दा ल्याउँदा पनि कहाँ प्रार्थना गर्छु र? त्यो त आवश्यक पऱ्यो भने प्रभुले जाति पार्नुहुन्छ। आमेन। त्यसो हामीले बुझ्नुपर्छ। अब अर्को चाहिँ हतियारको सूचीमा हामीले परमेश्वरको वचनलाई हेऱ्यौँ। अब अर्को चाहिँ हरेक हतियारको आत्मिक अर्थ चाहिँ के हो त? अब यहाँ हामीले आत्मिक के अरे हतियारका कुरा त के गर्यौँ? कम्मर पेटी, सत्यको कम्मर पेटी, धार्मिकता छातीपाता, मिलापको सुसमाचारको जुत्ता, ढाल, टोप, वचन अथवा तरबार, सबै कुरा त गऱ्यौँ होइन यहाँ। त्यसको आत्मिक अर्थ चाहिँ के हो त भनेर यहाँनिर हामी हेर्नेछौँ। आत्मिक अर्थ चाहिँ यो सत्य बोल्नु, सत्यताको कम्मरपेटी भने चाहिँ सत्य बोल्नु। हामी क्रिस्चियनहरूलाई झुट बोल्न अधिकार छैन। सत्य बोलेनौँ भने हामी झुक्नुपर्छ, लाज लाग्छ, शरम पर्छ। परमेश्वरले आफ्नो छोराछोरीलाई शरममा परेको चाहनुहुन्न। त्यसो हामी के गर्नुपर्छ? सत्य बोल्ने हुनुपर्छ, सत्य सोच्ने हुनुपर्छ, सत्य विचार गर्ने हुनुपर्छ, सत्यमा उभिने हुनुपर्छ। बहुमत र अल्पमत। म आज बिहान यो के अरे आध्यात्मिकवादमा भौतिक विकास भन्ने शीर्षकमा मेरो एउटा लेख स्ट्याटस आउँदै गरेको छ, सायद तपाईँले त्यहाँ हेर्नुभयो। त्यहाँनिर आज मैले प्रस्थान 23 को 1देखि 2, 3 अनि 8 पद कतिमा त्यहाँ के भनेको छ भने, गरिबहरूको पक्षमा बोल, अन्याय गर्नलाई बहुमतको पछि नलाग भनेर भनेको छ। अन्याय गर्नलाई, गलत गर्नलाई बहुमत मान्छेले गर्यो त्यो जायज होला भनेर नभन। त वचनले के भन्छ त्योसँग चाहिँ खडा हुनुपर्छ। आमेन। त्यसो हामीले सत्य बोल्नुपर्छ भन्ने अर्थ हो यसको। अर्को चाहिँ ठिक काम गर्नु वा धार्मिकता आचरणमा रहनु भन्ने पनि हुन्छ। के अरे यो धार्मिकता भने के हो? धार्मिकता भनेको चाहिँ ठिक ठिक काम गर्ने, परमेश्वर चाहेअनुसार काम गर्नलाई चाहिँ धार्मिकता भन्छ। धार्मिकता भने चाहिँ त्यो दान दक्षिणा दिएरलाई धार्मिकता भनिँदैन। धार्मिकता चाहिँ परमेश्वरले भन्नुभएको, अराउनु भएको, चाहनु भएको अनुसारको ठिक ठिक काम गर्नु चाहिँ धार्मिकता हो। धार्मिक आचरण कायम राख्नु, एउटा क्रिस्चियनले धार्मिक आचरण कायम राख्नुपर्छ। त्यसै हामीले कतिचोटि मण्डलीमा सङ्गति दिने, अरू अहिले त अरू अगुवाहरू छैनन्, सङ्गति दिने ठाउँ धेरै पनि धेरै जाँदैनौँ। तर हामीले के भन्यौँ हाम्रो अगुवाहरूलाई सिकाउँदाखेरि, हाम्रो चेलाहरूलाई सिकाउँदाखेरि, सङ्गति दिन जाँदाखेरि उहाँ राम्रो हुन्छ, प्रभुलाई एकदम माया गर्छ। तर हामीले के भन्यौँ, समय बिताउँदै गर्दा, सङ्गति गर्दै गर्दा पर्दाहरू खोल्नु, ढोका खुलाइराख्नु, झ्याल खुलाइराख्नु, ताकि मानिसहरूले तपाईँहरू त्यहाँ सङ्गति गर्दा मानव दुईजना मात्रै हुनुहुन्छ भने कसैले झट्ट आउँदाखेरि त्यो कुरा चाहिँ जायज होस्, हेर्दा सभ्य देखियोस् भन्ने कुरा हो। किन त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यसले गर्दा अर्को चाहिँ के अरे धार्मिक आचरण। अर्को चाहिँ मेलमिलापमा रहनु लगातार कोसिस गर्नुपर्छ एउटा क्रिस्चियनले। निउ खोज्न पाइहालेँ, त्यसले मलाई यसो किन भन्न मिल्दैन। मेलमिलापमा रहनु, परमेश्वर र मानिसको बिचको मेलमिलाप हुने सुसमाचारको कथा कुरालाई लगातार रूपमा मानिसलाई सुनाउनुपर्छ। मानिसहरू पेलानमा छन्, समस्यामा छन्, अप्ठ्यारोमा छन्, हामीले बुझ्नुपर्छ। त्यसले हामीले के गर्नुपर्छ, सुसमाचार सुनाउनु पनि पर्छ र हामी आफै पनि परमेश्वरसँग मिलापमा रहिरहनलाई यही कुरा गर्नुपर्छ र अर्को चाहिँ मानिसहरूसँग पनि मिलापमा रहनुपर्छ। आमेन। असम्भव लागे पनि, यसको आत्मिक अर्थको कुरा गर्दैछौँ है हामी, विश्वासको ढाल के के भन्दै थियौँ नि यहाँ। असम्भव लागे पनि विश्वासमा कदम चाल्नु वा विश्वास गर्नुपर्छ एउटा विश्वासी। अब यहाँ बिमारी आउँछ होइन, मेरो कान सुनिँदैन गुरुबा, प्रार्थना गर्दैछु भने अब विश्वासहरू त गर्दै गर्दैन, किन कानमा औषधि हालिँदैन, केही गरे हुँदैन। अब प्रार्थना गर्दा जाति हुन्छ भने विश्वास गर्नुपर्छ। कोही मान्छे फत्रे फत्रे भएर हुन्छ नि, भूत प्रेत लागेको हुन्छ, के हुन्छ, एकदम हननी ज्वरो हुन्छ, के हुन्छ। अब हामीले विश्वासमा प्रार्थना गर्ने, अब विश्वास छैन भने त हातै जाँदैन नि, होइन, आँटै गर्दैन नि। विश्वास गर्नुपर्छ हामीलाई। के थाहा छ? किन प्रभुको प्रतिज्ञामा लेखाएको छ। प्रभुको प्रतिज्ञा कसरी थाहा हुन्छ त? बाइबल पढेपछि थाहा हुन्छ नि। पढ्दै पढे कसरी थाहा हुन्छ त? बाइबलमा कति ठाउँमा प्रभु आफैले पनि गर्नुहुन्छ, कति ठाउँमा चेलाहरूले गरेको छन्, होइन? त्यस्तै कति ठाउँमा अहिले पनि विभिन्न खालको चङ्गाइको सेवकाई गर्ने मान्छेले, विभिन्न ठाउँको मान्छेहरूले गरिरहेको हामीले देखिरहेको छौँ भने हामीले गर्दा पनि हुन्छ, किन हामी पनि परमेश्वर सन्तान हुने कुरा त्यो कुरा मनमा आउनुपर्छ र विश्वास गर्नु। त्यसले हरेक कुरा कदम चाल्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ? विश्वासमा। अहिले हामीले पार्टी खोलेका छौँ, पार्टी चलाएका छौँ। अब यो पार्टी खोल्दै गर्दा अब विश्वास पुग्छ पुग्दैन, चलाइन्छ चलाइन्छ थाहा छ, तर पार्टी खोल्दै गर्दा हाम्रो विश्वासले के भनेर थाहा छ, हामी एक दिन यो देश चलाउँछौँ भनेर खोले। अब यता काङ्ग्रेस यति ठुलो पार्टी छ, एमाले त्यति ठुलो पार्टी छ, उनीहरूको हामी यत्रो भारे भरे पार्टी चलाउँछौँ ल, अब चलाउँछौँ त भन्ने डर लाग्यो त हामीले पार्टी पनि नखोल्नु पर्ने, खर्च पनि नगर्नु पर्ने। तर हाम्रो मनले के भनेको छ, अब विश्वास, अब यत्तिकै विश्वास पनि हुनसक्छ, तर हामीले विश्वास गरेरै हामीले पार्टी खोलेको थियौँ भने त्यो पनि त असम्भव कुरा हामीले कम्ती कोसिस गरिदियौँ। आमेन। तर हामीले हरेक असम्भव कुरा छन् भने पनि हाम्रो मनमा चाहिँ आ गरौँ ठिक छ, यसले प्रभुकै महिमा हुन्छ भन्ने आँट छ भने हामीले गर्नलाई कदम चाल्नुपर्छ। त्यसको लागि विश्वासको ढाल चाहिन्छ। आमेन। र हरेक खालको तपाईँको दिमागमा कतिचोटि कैयौँ कुराहरूले आक्रमण गर्छ, त्यसलाई रोक्नलाई पनि विश्वासको ढाल चाहिन्छ, विश्वासको कदम चाल्नुपर्छ, विश्वास गर्नुपर्छ। अर्को चाहिँ यो टोप छ होइन, यहाँ माथि मुक्तिको टोप। मुक्तिको टोप भने मुक्तिलाई जोगाइरहनु पर्ने कुरा हो। मुक्तिलाई जोगाइरहनु के गर्नुपर्छ त? दिमागलाई वा विवेकलाई शुद्ध राख्नुपर्छ। तपाईँको मनमा शङ्का आउनु हुँदैन, दिमागमा तपाईँको धेरै कुराहरू खेल्नु हुँदैन, नेगेटिभ कुराहरू, बाइबललाई आदर नगरेको कुराहरू, वचनलाई नमिल्दो कुराहरू दिमागमा धेरै खेल्नु हुँदैन। विशेष गरी जवान जवानीहरूको यस्तो बेलामा धेरै कुराहरू खेल्छ। तपाईँले आफ्नो मुक्तिलाई जोगाउनु छ भने त्यस्तो कुराहरूलाई तपाईँले रोक्नुपर्छ। रोक्नलाई विभिन्न खालका हतियारहरू छन् यहाँ। त्यो हतियारमध्ये एउटा चाहिँ तपाईँ टोप लाउनुपर्छ। कहिलेकाहीँ तपाईँ परमेश्वर छोरा हो र भन्ने शङ्का पनि आउँछ, परमेश्वर छोरी हो र भन्ने शङ्का पनि आउँछ। हुन त तपाईँ हो, तर होइन होला भन्ने पनि आउन सक्छ। यो भनेको मुक्ति गुमाउन आउने कुरा हो। त्यसले मुक्तिलाई जोगाउन निम्ति पनि हामीले के गर्नुपर्छ, आफ्नो दिमागलाई परमेश्वर वचनको लाइनमा ढाल्नुपर्छ र त्यही कुरा विश्वास गर्नुपर्छ र त्यसलाई एक्सनमा जानुपर्छ। जे हो भने हो त्यसलाई हो भन्नुपर्छ, जेलाई होइन भने हो त्यसलाई होइन गर्नुपर्छ। आमेन। अर्को चाहिँ पवित्र आत्मा तरबार वा वचन, वचनलाई चाहिँ दिनरात मनन गर्नुपर्छ, दिनरात पढ्नुपर्छ, कण्ठ गर्नुपर्छ। कण्ठ गर्यो भने तपाईँले बाइबल खोलिबस्नु पर्दैन, बाइबलमा यस्तो लेखा छ शैतान हट भन्नु पर्दैन, तपाईँले आफै भन्नुहुन्छ होइन। आज हामी हाम्रो घर सङ्गति गर्छौँ, घर सङ्गति गर्दा हाम्रो दुई तिनवटा पदहरू फेभरेट छ होइन, हामी पुरै त्यसलाई दाबी गरेर ठोकेछौँ। कुन दिन त्यो सर्लक्क लाएर अगाडि ठक्कै आइपुग्छ आउनु चाहिँ, तर हामी लगातार बोलेका छौँ। आमेन। वचन त्यही हो, हामीले देखेको यस्तो भौतिक चिजभन्दा पनि यो भौतिक चिज त देखियो नि होइन, छुन नि पाइयो, यस्तै खालको विश्वास नदेखेको कुरा पनि गर्नुपर्छ हामीले। अनि त्यो चाहिँ परमेश्वर वचनलाई कण्ठ गर्नु भने जस्तो तपाईँले कसैलाई अन्याय गर्न खोज्नुहुन्छ, यो त अलिक ठिक भएन, यो त अन्याय गर्नु, तपाईँले वचन ठ्याक्कै थाहा हुनु पऱ्यो। अहिले के भनेको थिएँ, प्रस्थान 23 अध्याय 1-2 पद कण्ठ छ भने तपाईँलाई थाहा हुन्छ नि, मैले धेरै मान्छेको कुरा सुन्दैछु तर यो कुरा बेठिक छ भने तपाईँ अल्पमतमै भए पनि एक्लै भए पनि सत्यमा उभिनुपर्छ खासमा चाहिँ। अनि त्यो चाहिँ तपाईँलाई वचनबाट मात्रै थाहा हुन्छ, नत्र त यस्तै हो, सबैले भनेको छ नि, यत्रले भन्दा ठिकै होला नि, यत्रले भनेकोले ठिक होइन, परमेश्वरले भनेको चाहिँ ठिक हो। आमेन। त्यो सबै एकपट्टि लागेको छ भने पनि तपाईँ एक्लै भए पनि सत्यमा उभिनुहोस्। अनि त्यो भिडमा लडाउँदै गयो भने सत्यमा उभिएर लडाइ होइन त, मरे होइन त, सत्यमा उभिनुहोस्। बहुमतले के भन्नु टाउको दुखाइ छैन हामीलाई, बाइबलले के भन्छ त्यो सन्चो टाउको दुखाइ छ मित्रहरू। एक बार जिन्दगी मोज पनि नहुने भयो, दुःख नि हुने भयो, खुइको नि खुइको होइन। हामीले सबैभन्दा ठुलो कमाइ गरिसक्यौँ मित्रहरू। आमेन। त्यसै बाइबललाई दिनरात पढ्नु, मनन गर्नु, कण्ठ गर्नु। अर्को चाहिँ प्रार्थनामा दिनरात लाग्नु, प्रार्थना गरिरहनुपर्छ। प्रार्थना गर्दाखेरि घोडा टेकेर ल अब जस्तै हुन्छ नि, अब हामीले नयाँ साल आइतबार बेलुका यसरी गर्छौँ भन्ने एउटा पाटो हुन्थ्यो। ल बिहान उठेर 1 घन्टा होइन, आधी घन्टा, 1.5 घन्टा, 10 मिनट ल प्रार्थना गर्छु भनेर पुरै तयारी गरेर गर्ने एउटा पाटो भयो। तर अर्को पाटो पनि छ, तपाईँ काममा जाँदै गर्दा, जस्तै यसरी पनि अफिस जाँदै गर्दा गाडीभरि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँको अझ अन्य भाषा आउँछ भने अन्य भाषामा उयो के अरे बुद्धिस्टले मेने मेने म भने जस्तो तपाईँले पनि अन्य भाषामा प्रार्थना गर्नुहुन्छ। मनमा तपाईँ भाँडा माझ्दै गर्दा, दिदीबहिनीहरू भाँडा माझ्दै गर्दाखेरि पनि प्रभु मेरो यस्तो कुरा छ अथवा यस्तो छ अथवा हाम्रो मण्डलीमा यस्तो छ अथवा देशमा यस्तो छ, विभिन्न विषयमा तपाईँले भाँडा माझ्दा माझ्दै प्रार्थना गर्नुहुन्छ। बहिनीको टेलर छ भने टेलरमा सिलाउँदा सिलाउँदै प्रार्थना गर्नुहुन्छ। के अरू कुरा के प्यार प्यार सुन्न परेर प्रार्थना गर्ने। प्रार्थना चाहिँ हामी बसिरहँदा नि गर्न सक्छौँ, हिँडिरहँदा नि गर्न सक्छौँ, कतै जाँदै गर्दा पनि गर्न सक्छौँ, बसमा बसेर पनि गर्न सक्छौँ। त्यसले निरन्तर प्रार्थनामा निरन्तर। मेरो एकजना साथी हुनुहुन्थ्यो, बिचरा उहाँ क्यान्सर आएर बित्नुभयो। उहाँ एकदम पवित्र आत्मा सेवकाई गर्ने, चङ्गाइ गर्ने मान्छे। हाम्रो चर्चमा हुन्छ नि बेला बेलामा होइन, अचम्म हुन्थ्यो नि, हो त्यस्तै सेवकाई गर्ने, त्योभन्दा धेरै शक्तिशाली गर्ने मान्छे। अब मलाई उहाँको बारेमा त म आफै ठान्दिनँ। बार्ट डोनर भन्ने मेरो एकजना साथी हुनुहुन्थ्यो, के अरे हल्यान्डको, के अरे नेदरल्यान्ड कि हल्यान्ड, त्यहाँको साथी, उहाँ क्यान्सर लाएर बित्नुभयो अहिले। उहाँसँग सोधा कुरो बोल्नुहुन्थ्यो, न त प्रार्थना मात्रै गर्ने। उहाँ र म एकचोटि गाडी चढेर प्लेनमा भैरवासम्म कहाँसम्म गयो हो, हामी भैरवासम्म चाहिँ प्लेनमा गयौँ, त्यसभन्दा पछि हामी गाडीमा गयौँ। उहाँ जतिखेर पनि प्रार्थना मात्रै गर्ने हो, अन्य भाषामा प्रार्थना गरिरहने। म त त्यहाँ त्यो बुद्धिस्टको स्तूपा हेर्न गएँ, त्यो मायावतीको मन्दिर हेर्न गएँ। म चाहिँ मन्दिरभित्र चढेँ पनि, सिँढी चढेँ, तर उहाँ चाहिँ चढ्न पनि मान्नु भएन। मेरो साथी हुनुहुन्थ्यो। मैले धेरै मान्छेहरू देखाएको छु प्रार्थना मात्रै गर्ने। मेरै अगुवा पनि मलाई जसले प्रभुमा सुरुका दिनहरूमा हुर्काउनु भयो 3-4 वर्ष, विजय छेत्री, उहाँ पनि प्रार्थना गरिरहनुहुन्छ। अनि उहाँको श्रीमती पनि त्यस्तै हो।
हामी निरन्तर प्रार्थना, उत्तर आए पनि नआए पनि क्या प्रार्थना गरौँ, विश्वासमा गरौँ, ढिलो चाँडो उत्तर आउँछ। आमेन। त्यसो हामीले प्रार्थना गरिरहनुपर्छ। प्रार्थना गरेर आफ्नो लागि मात्र नगर्नुहोस्, फेरि हामीले आफ्नो लागि मात्र गर्नु हुँदैन, अरूको लागि गर्नुपर्छ प्रार्थना चाहिँ। आफूलाई पनि गर्नुपर्छ, तर अरूको लागि, देशको लागि, मण्डलीको लागि, परिवारको लागि, मण्डलीको विश्वासीको लागि, अन्तर्राष्ट्रियको लागि, शान्तिको लागि, यरूशलेमको लागि, अगुवाहरूको लागि, विश्वासीको लागि हामीले प्रार्थना गर्नुपर्छ। आमेन। अब हामीले यसको आत्मिक अर्थ पनि सुनिसक्यौँ। अब चाहिँ प्रार्थना साथ येशूको आवाज सुन्नु भन्ने चाहिँ अब यो चाहिँ खासमा चाहिँ एकान्तमा प्रार्थना गरेर अनि प्रभु मसँग बोल्नुहोस्, यो पढिसकेपछि मसँग बोल्नुहोस् भनेपछि प्रभुले एउटा शब्द दुईवटा शब्द बोल्नुपर्ने हो, होइन? जस्तै म अस्ति 8 गते प्रभु मसँग बोल्नु भनेको थिएँ नि, त्यसरी उहाँले बोल्ने हो न चाहिँ त्यसको कति मजा छ। अब त्यसै भएन भने पनि वचनमा त प्रभु बोलेकै हो नि त बाइबलमा, होइन? प्रभु बोल्नुभएको बाइबलकै हो, त्यही भएकै कुरा प्रभु बोल्ने हो। फेरि हामीसँग बोल्दा पनि कानमा छुट्टै बोल्दा पनि त्यही बोल्ने हो, बाइबलमै भएको कुरा बोल्ने हो, फेरि छुट्टै कुरा बोल्ने होइन। किन त्यही भएर त प्रभुले भन्नुभयो पवित्र आत्माले तिमीहरूलाई मैले आज जे कुरा भनिरहेको छु त्यो कुरा तिमीहरूलाई सम्झना गराउनुहुन्छ भने पवित्र आत्मा हामीसँग बोल्ने भने पनि प्रभुले नै भनेको कुरा सम्झाउनुहुन्छ। मैले आजसम्म जतिचोटि मैले कानमा प्रभुको आवाज सुनेको छु नि, सुन्दाखेरि बाइबलकै कुरा अधिकांश चाहिँ बाइबलकै कुराहरू प्रभुले मलाई कानमा भन्नुभएको छ। आमेन। त्यसै बाइबलमा भएकै कुरा नै प्रभुको कुरा हो। आमेन। त्यसै हामीले प्रभुको आवाज सुन्नुपर्छ। त्यसो आज प्रभु तपाईँलाई के भनिरहनु भएको छ होला त? तिमीहरू सधैँभरि सत्य बोल्ने गऱ्यौ, कहीँ कहीँ चुक्छौ भने पनि त हुनसक्छ। त्यसो आज तपाईँलाई भन्दै हुनुहुन्छ प्रभु सत्य मात्र बोल्ने गर, जे होस् सत्य बोल, झुट शैतानबाट मात्रै हो, झुट नबोल। अनि त्यो तपाईँहरू कतिजना बाइबल पढ्ने भनेर चाहिँ भन्नुहुन्छ, पढ्नुपर्छ भन्नुहुन्छ, तर पढ्नुहुन्न होला कतिचोटि। सायद प्रभुले आज तपाईँ भन्दै हुनुहुन्छ बाइबल पढ, सकेसम्म कण्ठ पनि गर, सत्यवादी बन, जे ठिक हो त्यही सत्य हो त्यही मात्रै गर, मिलाप र शान्तिको खोजी गर। घरमा पनि, परिवारमा पनि, बुढा श्रीमान श्रीमतीमा पनि मिलाप खोजी गर्नुहोस् मित्रहरू। रन्किन थाल्यो रन्क्या रन्के हुन्छ, कुरा निक्ले निक्लै गर्छ, अनि खोतल्या खोतले हुन्छ, परको कुरा। अब कुरा चाहिँ अहिले यहाँ बाइबल खस्यो भन्ने विषयमा झगडा पऱ्यो हुन्छ, कुरा चाहिँ यहाँ त्यो बेलामा 10 वर्ष अगाडि त यस्तो चिज छ भन्नेमा आइपुग्छ, खोज्दै खोज्दै गएपछि। त्यस्तो गर्नु हुँदैन, हामी शान्तिमा बस्नुपर्छ। सबसे भयो भने त ठिकै छ नि भन्नुपर्छ। तपाईँ श्रीमान श्रीमती तपाईँ झगडा गरेर ल्याएको होइन, झगडा गरेर भनेर बिहा गरेर आएको पनि होइन। तपाईँ छोराछोरी झगडा गर्नलाई कुट्नलाई तपाईँले छोराछोरी पाएको पनि होइन। तपाईँको छोराछोरी तपाईँ बाबा बस्न न्यु खोज्नलाई झगडा गर्नलाई त्यो घरमा जन्मिया पनि होइन। तपाईँ छोराछोरी हो भने हामी जहिले पनि एकछिन सहँदा के हुन्छ, मान्छे लातका लात कुट्छ, मान्छे गोली हान्छ त मान्छे के गर्न सक्दैन। ऊ त्यो परिवार ऊ बिना गल्ती बिचरा दुईजना मरे, उसको परिवार बिजोग छ, कमाउने मान्छे छैन। सरकारले त्यो दावा 5 लाख 10 लाख दिएर के हुन्छ होइन, उनीहरूको त डुब्यो नि। त्यो त सर्नुपर्छ भने तपाईँको घरमा श्रीमती चर्को बोल्यो होला, भइगयो नि त भन्नुहोस् न, श्रीमान चर्को होला ठिकै छ भन्नुहोस् न, हे मलाई बेकार किन भन्नु पऱ्यो, पढ्न नभन्नुहोस् न। ज्ञानी हुनुहोस्, नम्र हुनुहोस्, मुसुको हान्नुहोस्, बरु माया मात्रै गर्नुहोस् न। के को गर्नु, के झगडा, के को रन्किनु, किन इगो, किन न्यु खोज्नु? तपाईँले फेरि जे भइसकेको हुन्छ, गल्ती भइसकेको हुन्छ नि, त्यो त फेरि बोलेर त फेरि गल्ती त पूर्ता हुँदैन, त्यो त बन्दैन। मानव त कुनै गिलास खसेर फुटेको थियो, फुटेको झगडा पऱ्यो भने त्यो गिलास त फेरि जोडिँदैन, त्यो त डस्टबिनमा हालिदियो भने किन बेकारमा सम्बन्धमा तितोपन बनाउनु? त्यसै के परमेश्वर के भन्नुहुन्छ आज? शान्तिको खोजी गर, अनावश्यक झैझगडा वाद विवादबाट टाढा बस। परमेश्वरले भनेको है यो तपाईँको लागि। अनावश्यक दिल्लगी हुन्छ नि, क्रिस्चियन भएर ठट्टा गर्नु हुँदैन, क्रिस्चियन ठट्टा गर्दैन। ठट्टामा चाहिँ प्राय बनावटी कुराहरू, नराम्रा कुराहरू, नराम्रा घटनाहरू, नराम्रो सम्झनाहरू आउँछ। त्यसै क्रिस्चियनले ठट्टा दिल्लगी हुन्छ नि, रेला गर्ने भन्ने हुन्छ नि, त्यस्तो गर्नु हुँदैन। र प्रार्थनामा निरन्तर गर, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर, अल्छी नबन, प्रार्थना गर भने प्रभुले मलाई पनि भन्दै हुनुहुन्छ, तपाईँहरू पनि भन्दै हुनुहुन्छ, प्रार्थना गर। सिद्धिन आँट्यो। अब हामी प्रार्थनामा येशूबाट सुनेको आवाजलाई व्यवहारमा उतार्ने प्रण गरौँ, जीवनमा लागू गरौँ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ, क्वायरको अगाडि आउनेछ, अनि म यो प्रार्थना दोहोऱ्याउनेछु, अनि तपाईँले मसँग दोहोऱ्याउनु हुनेछ। प्रभु येशू।